जीटीए प्राथमिक शिक्षा बोर्डकी चेयरम्यान छिरिङ दाहाल बुधबार आफ्नो रुटिन भ्रमणमा कालेबुङ आएकी थिइन्। उनले यहाँको सेन्ट फिलोमिना स्कुलको दौराका दौरान स्कुल प्रशासन साथै विद्यार्थीहरूसित भेट गरेर भलो कुसारी गरिन्, साथै स्कुलको अवस्थितिबारे पनि जायजा लिन्। जायजा लिएपछि सञ्चारकर्मीहरूसित बोल्दै स्कुलको प्राइमेरी सेक्सनमा विद्यार्थीहरूको मानक अनुपातमा शिक्षक शिक्षिकाहरूको सङ्ख्या एकदमै कम्ती भएको उनले जानकारी दिइन्। स्मरण रहोस्, जीटीए बोर्ड गठन भएपछि जीटीए क्षेत्रका प्राथमिक शिक्षा बोर्डका लागि सुकुना निवासी श्रीमती छिरिङ दाहाललाई बोर्ड चेयरम्यान मनोनित गरिएको छ। आफू यसरी प्राथमिक शिक्षा बोर्ड चेयरम्यान मनोनित भइसकेपछि श्रीमती दाहालले जीटीए क्षेत्रका प्राथमिक पाठशालाहरूको स्थलगत भ्रमण गर्दै ती स्कुलहरूको स्वयं जायजा लिइरहेकी छिन्। यसै क्रममा नै उनी बुधबार कालेबुङ आएकी थिइन्। उनले आफ्नो यस कालेबुङ आगमनलाई छड्के भ्रमणको संज्ञा दिइन्।
आजको तपाईँको जुन चाहिँ यो भ्रमण थियो है, यस विषयमा अलिकति भनिदिनुहोस् न, के थियो?
आज कालिम्पोङ म अनायासै सरप्राइज भिजिटमा आएकी छु र आज यहाँ सेन्ट फिलोमिनामा अहिले राउन्ड चल्दैछ र यहाँ अब कुन कुन स्कुलमा के के असुविधा रहेछ, हुनु चाहिँ अब जति पनि मिसनरी स्कुलहरू छ उहाँहरूले एउटा माइल स्टोन एजुकेसन क्षेत्रमा बसाइसक्नु भएको छ र उहाँलाई thanks पनि दिनु छ, किनभने प्राइमेरी सेक्सनमा यस सेन्ट फिलोमिनामा चाहिँ 615 स्टुडेन्ट रहेछ आजको डेटमा।
हजुर। हजुर।
त्यस कारणले गर्दा उहाँहरूलाई अझै हामीले के कसो गर्नु सक्छौँ डिस्ट्रिक्ट स्कुल बोर्डको तर्फबाट भनेर आज सिस्टरहरूसँग यहाँ भेटघाट गर्न आएको थिएँ। र अब यहाँ टिचर्सहरूको धेरै कमी रहेछ। अहिले आजसम्ममा 13जना मात्रै अप्रुभ टिचर्स रहेछन् यहाँनिर।
हजुर।
र आज आरटिईको जुन चाहिँ नर्म्स छ त्यो अनुसार हेर्नु हो भने मोटामोटी 30-32जना टिचर चाहिँ चाहिने रहेछ, जुन स्टुडेन्टको रेसियो र टिचरको रेसियोलाई हेर्दा आरटिईको अनुसार अघि। र त्यो धेरैवटा कुरोहरू हामी जान्नमा आयो आज। र आज अरू स्कुलहरू पनि जान्छौँ र यो सँगसँगै मिसनरी स्कुल सँगसँगै अब चाहिँ हाम्रो जति पनि रुरल एरिया, ग्रामीण क्षेत्रतिर, सहरतिर हाम्रो स्कुलहरू छ, ती स्कुलहरूलाई पनि कसरी प्रमोट गर्नु, प्राइमेरी एडुकेसनलाई चाहिँ हामीले कसरी अझै प्रमोट गर्नुपर्ने हो भनेर त्यो विषयमा हामी जोरतोडले पहल गरिरहेछौँ। र यो सेसनदेखि हरेक स्कुल, प्राइमेरी स्कुलमा चाहिँ पठन शैली, पठन पाठनको एउटा सिस्टम जुन चाहिँ छ त्यो चाहिँ एकदमै राम्रो प्रकारले होस् भनेर हामी यथेष्ट चेष्टा गरिरहेको छौँ। र मोस्ट प्रोभाब्ली यो अप्रिलदेखि अब हामीले लेसन प्लान इन्ट्रोड्युस गर्दैछौँ प्राइमेरी स्कुल्समा पनि, so that in comparison to the missionary schools हाम्रो नानीहरू जो जो त्यो ग्रामीण क्षेत्रमा अरू स्कुलहरूतिर जान्छन्, रुरल एरियातिर, अर्बन एरियातिर जाँदैछन्, तिनीहरूले पनि त्यहाँ पनि त्यही प्रकारको शिक्षा चाहिँ पाउन्, किनभने प्रत्येक चाइल्डको चाहिँ अधिकार हो, शिक्षा पाउने अधिकार हो र त्यो अधिकारदेखि चाहिँ नानीहरू चाहिँ कुनै पनि हालतमा वञ्चित नहोस् भन्ने हामी डिस्ट्रिक्ट स्कुल बोर्डबाट प्रयास गरिरहेछौँ।
हजुर, जुन चाहिँ अहिले कतिजना अब गरिब विद्यार्थीहरू उनीहरू अब त्यो आर्थिक प्रब्लमले गर्दाखेरि चाहिँ उनीहरू स्कुलहरूबाट अब निकालिने खालके यस्तोहरू छ र यो जिटिए विभागबाट कुनै स्कलरसिपहरूको लागि प्रावधानहरू मिलाएको छ कि?
प्राइमेरीमा होइन, प्राइमेरीमा अहिले त्यो सबै छैन। प्राइमेरीमा त्यस्तो स्कलरसिपको अहिले प्रभाव त्यस्तै छैन। तर गरिबी अवस्थाले निकाल्छ भन्ने कुरोलाई चाहिँ म सहमत छुइनँ भाइ, किनभने अहिले स्कुलमा नानीहरूलाई किताबदेखिको लिएर युनिफर्मदेखिको लिएर मिड डे मिल सबै नै दिएको छ, सरकारले सबै कुरोको व्यवस्था गरिदिएको छ।
हजुर हजुर। हजुर।
यति नै हो। म चाहिँ के चाहन्छु भन्दा अहिले हिल्समा विगत जुन चाहिँ पोलिटिकल टर्मोइल भयो, हिलमा अशान्ति भयो है, राजनैतिक कारणले गर्दा हिलको शिक्षाको व्यवस्था जुन अब अव्यवस्थित अहिले हामी पाउँदैछौँ, त्यसलाई चाहिँ सिस्टमेटिक रूपमा चाहिँ हामी ल्याउँ भन्ने हामी प्रयास गर्दैछौँ।
हजुर।
र गरिबीको कारणले नानीहरूले स्कुल छोड्छ भन्ने कुरोमा चाहिँ म सहमत छुइनँ, किनभने नानीहरूले केही पनि दिनु पर्दैन, तिनीहरू स्कुल आउनु मात्रै हो।
हजुर। हजुर। हजुर।
र प्रत्येक बाउआमालाई म भन्छु, बिपिएल क्याटेगोरीका गरिब हाम्रा जनताहरू छन् र उहाँहरूलाई म यही अनुरोध गर्छु कि तपाईँले नानीलाई कमसेकम स्कुलको दैलोसम्म पुऱ्याइदिनुहोस् र त्यो स्कुलमा एउटा उच्च स्तरमा, एउटा इङ्ग्लिस स्कुलमा, एउटा मिसनरी स्कुलमा जुन स्ट्यान्डर्डको पढाइ हुन्छ त्यो स्ट्यान्डर्ड मेन्टेन गराउने हामी मजदुर चेष्टा हामी गर्दैछौँ र गरेर लानेछौँ। हामी यसमा फत्ते हुन्छौँ भन्ने मलाई पूर्ण विश्वास छ र एटलिस्ट नानी चाहिँ त्यो स्कुलको दैलोसम्म पुर्याउने जिम्मेवारी प्रत्येक आमा बाबुलाई।